पानी पर्ने भनेर थिएँ, ठिक्क पानी पर्यो आज। पानी भित्र आयो भने ओ my God, भित्र पनि आएछ ठ्याक्क त्यो पनि। हजुर, भिडियो पनि एक्सपोर्ट भइसक्यो होला, भइसक्यो। एनबी सेक्टरमा नयाँ भिडियो आउँदैछ, वाउ। अब थम्बनेल बनाउँछ, थम्बनेल बनाउन सकिने बित्तिकै भिडियो अपलोड हुन्छ। नो देरी। 211 सब्सक्राइबर छन्, कति लेट बढेर हो, कन्टेन्ट पनि टाइममा दिन सकिरहेको हुन्न। भिडियो अपलोडिङमा गयो गयो गयो, बहुत थक चुका हूँ मैं आज। हेलो, आज मलाई सन्चो पनि छैन, मेरो टाउको दुखेर। ओ my God. Hello, आज भोलि पानी आएर पुरा मौसमै खराब छ। अहिले त आइरहेको छैन र यहाँ धानको हालत, त्यसैमा मेरो हालत पनि खराब छ। म पनि 3-4 दिनदेखि बिमारमा छु, केही चिज खाने मन लागिरहेको छैन। पुरा कहानी भन्छु, 3-4 दिन अगाडि, खै कति दिन भइसक्यो थाहा भएन कति दिन भयो। उठ्ने बित्तिकै म सुरुमा मलाई यति याद छ कि मैले भिडियो बनाएँ, मोबाइल खोलेँ, भिडियो बनाएँ, भिडियो बनाउनु पर्छ। अब बिमारी भएको पनि पुरा सेयर गरौँ भनेर भिडियो बनाउनु स्टार्ट गरेँ। त्यो चाहिँ म भिडियोमा भनिरहेको थिएँ, आज मलाई सन्चो छैन भनिरहेको थिएँ। आज 3-4 दिनपछि आज बल्ल राम्रोसँग होस उठ्यो, होस आयो। आज म भिडियो बनाइरहेको छु। आज पनि मलाई सन्चो छैन त्यति खासै, बोल्नै सकिरहेको थिएन कि अस्तितिर त झन्। आज राम्रोसँग होस उठेको छ। मम्मी तिनीहरू भनिरहेको थियो पानी परेर पुरा खतम भएको थियो, लगातार पानी परिरहेको थियो भनिरहेको थियो। मलाई थाहै थिएन कि यस्तो हो। म सुत्या सुतेँ, यहाँ पनि पानी आएको थियो कि भित्र, अहिले पानी छैन। यता हेर्न सक्छ क्या, स्याडो पनि परेर आएको। शरीर दुखेर पुरा लगातार सुत्या सुती भएको कारण मेरो शरीर। अब म तपाईँलाई आजको मौसम देखाउँछु है। भिडियो बनाउँदाखेरि पनि स्टेबिलिटी आइरहेको छैन कि साथमा, यति लेजिनेस, एनर्जी छैन भन्ने जस्तो भइरहेको छ क्या। अघि म कल्लिँदाखेरि पनि थोडा थोडा ब्यालेन्स आउट भइरहेको थियो। यता हेर्नु, यताबाट राम्रोसँग, यता के हालत भयो आज लगातार पानीको कारण। यता पनि भएको छ थोडा थोडा, यता खाड्डो खाड्डो बनिएको छ, यता बरु थोडा कम छ। मौसम चिसो छ। अब एकछिनमा यो बादल हटिसक्यो छ आज त। यो साइडतिर छ थोडा। अब एकछिनमा सूर्य आउँदैछ, त्यो चाहिँ गर्मी दिने हो मस्त। बिल्लोसँग नभेट्या पनि कति दिन भयो। चलो बिल्लोसँग भेटेर आउँ। फोहोरमा पल्ट्यो, फोहोर छ यता। मम्मी, यहाँ हेर्दा बिल्लो कति फोहोर भएर आएको छ। अब भित्र जाने हो। यसलाई खुजाइ मात्रै दिनुपर्छ सधैँ सधैँ। मम्मी, मम्मी, एकछिन म चौराइ गएर आउँछु। स्याउ, केला, फलफुल। मैले भने भने घाम लाग्न सक्छ।
घाम लागिहाल्यो। हो, आज घाम लाग्ने हो, नराम्रो तरिकाले लाग्ने हो। यता मुन पनि आएर रहेछ।